कल्पना गर्नुहोस्, 28 वर्षसम्म विश्वकप खेल्नै नपाएको एउटा टोली, सामुन्य 5 पटकको विश्वविजेता र अन्तिम नतिजा 5 पटकको विश्वविजेता ब्राजिल विश्वकपबाट बाहिर, नर्वे क्वार्टर फाइनलमा प्रवेश। यो केवल एउटा जित थिएन, यो 28 वर्ष लामो प्रतीक्षाको अन्त्य थियो। सन् 1998मा नर्वेले समूह चरणमा ब्राजिललाई 2-1 गोल अन्तरले हराएको थियो। दोस्रो चरणमा इटलीसँग पराजित भएर नर्वे बाहिरिएको थियो। त्यसपछि विश्वकप खेल्न नर्वेलाई 28 वर्ष लाग्यो। नर्वे लगातार 6 विश्वकपमा छनौट हुनै सकेन। पछिल्लो 28 वर्षसम्म विश्वकप नदेखेको टोली यस पटक फर्कियो र फर्किएसँगै फुटबलको सबैभन्दा ठुलो शक्ति मध्येको एक ब्राजिललाई घर पठाइदियो। यो ऐतिहासिक जितका नायक बने एर्लिङ हालाण्ड। हालाण्डले दुई शानदार गोल गर्दै ब्राजिलको रक्षा पंक्तिलाई लगातार दबावमा राखे। उनको प्रदर्शनले फेरि एकपटक किन उनी विश्वका उत्कृष्ट स्ट्राइकर मध्ये एक हुन् भन्ने कुरा प्रमाणित गरिदिएको छ। पहिलो हाफमै ब्रुनो गुमिरेजको पेनाल्टी नर्वेका गोलरक्षक निलान्डले बचाउ गरेका थिए। ब्राजिलको लागि यो नै दुर्भाग्य बन्यो। साथै ब्राजिलले केही अवसरलाई गोलमा परिणत गर्न असफल रह्यो। ब्राजिलले खेलको अन्त्यतिर नेयमारको पेनाल्टी मार्फत एक गोल फर्कायो, तर त्यो जितको लागि पर्याप्त भएन। रेफ्रीले खेल सकिएको सिटी बज्दा स्कोर बोर्डले एउटा नयाँ इतिहास लेखिसकेको थियो। नर्वे 2, ब्राजिल 1। यसैबीच ब्राजिली स्टार नेयमारले आफ्नो टिम अन्तिम 16को चरणबाट बाहिरिए लगत्तै अन्तर्राष्ट्रिय फुटबलबाट सन्यास लिएका छन्। 34 वर्षीय नेयमारले ब्राजिलको पुरुष राष्ट्रिय टोलीका लागि 129 खेलमा 80 गोल गर्दै सर्वाधिक गोलकर्ता खेलाडीका रूपमा आफ्नो अन्तर्राष्ट्रिय यात्रा टुङ्ग्याएका छन्। नेयमारले सन् 2010मा ब्राजिलको सिनियर टोलीबाट डेब्यू गरेका थिए। उनले 4वटा फिफा विश्वकपमा ब्राजिलको प्रतिनिधित्व गरेका थिए। ब्राजिललाई हराएपछि हालाण्डको प्रतिक्रिया पनि भावुक थियो। उनले भने, 28 वर्षको प्रतीक्षाको फल आखिर मिल्यो। यो केवल उनको होइन, पुरै नर्वेली फुटबल समर्थकको भावना थियो। अब नर्वेको यात्रा अझ कठिन हुँदै गएको छ। सेमिफाइनल पुग्न उसले अब इङ्ल्यान्डको चुनौती पार गर्नुपर्नेछ। इङ्ल्यान्ड आयोजक मेक्सिकोलाई हराउँदै क्वार्टर फाइनलमा पुगेको हो। अब के नर्वेले आफ्नो सपनाको यात्रा अझ अगाडि बढाउन सक्छ वा इङ्ल्यान्डले ब्रेक लगाइदिनेछ? तपाईँलाई के लाग्छ? क्वार्टर फाइनलमा नर्वेले फेरि अर्को चमत्कार गर्न सक्ला? कृपया कमेन्ट गर्नुहोस्।